यो चाहिँ म त्यहाँ राखिदिन्छु है त।
हुन्छ।
मैले यहाँ राखिदिन्छु यसलाई चाहिँ।
घामले गर्दा साह्रै मिल्दैन।
घाम चाहिँ अलिकति उयो गरौँ। मलाई नै गर्मी।
हल्का हल्का टाइपले ताल्दैन। देशभक्त जनप्रिय हुनुहुन्थ्यो राजा, गहिरो दुःख प्रगष्टको खबर सुन्नुहोस् आज। अझै रुन्छ सम्झँदा मन, दैव हरे दरबारकै घटना। 2058 साल जेठ 19 गते ठुलो घटना घट्न पुग्यो 9:15 बजे। निर्दयको काला आई गाजे हालो सारा, देउता जस्तै हाम्रा राजा हरे कठै बरा। उठाइ लग्यो सम्पूर्ण परिवार, हेर्दा हेर्दै दरबार भयो अन्धकार। 7:30 को 10 लाग्यो जेठको 19 गते, नेपालीको बत्ती निभो रातको 10 बजे। कहाली जन्माएको 20 गतेको बिहान, सारा जनता मुटु मिची रोए आजसम्म। दरबारभित्र अनिष्ट भयो, सभाधिकार जनताको मन रोयो। हिमचुलीको कति चिसो कति मिठो पानी, पानी भन्दा शीतल थिए हाम्रा राजा रानी। उनकै छाया मुनि हामी खुसी भई बस्थ्यौँ, उल्लास र उमङ्गले सधैँभरि हाँस्थ्यौँ। घरको धुरी भत्के झैँ भयो, दैव हरे सबैको मन रोयो। सुन्ने भयो खोला नाला पुरै डाँडा पाखा, डाको छोडी रुन थाले गाउँका बुढापाका। कतिले त आत्महत्या गरे सोही दिन, भन्न लागे गयो राजा बाँचौ अब किन। नेपालीलाई अनिष्ट पति किन यस्तो पार्यो नि विपत्ति। थरथर मुटु कमाएर सुन्नुपर्ने खबर, सारा जनता नेपालीले झारे आँसु बरबर। बालकदेखि वृद्धसम्म सबैजना रोए, अन्यलमा परे जनता टुहुरो झैँ भए। देशवासी सम्पूर्ण रोयो, चन्द्र सूर्य डुबे झैँ भइगयो। राजाप्रति नेपालीको चाह रहेछ कति, केश मुन्डा गर्न थाले सारा पुरुष जति। युवाहरू राजाप्रति श्रद्धा भएकाले आफ्नै शिरमा राजा अमर भनी लेख्न थाले। वर्षौँदेखि पालेको कपाल काटिकन देखाए नेपाल। शान्ति क्षेत्र कर्मभूमि हाम्रो नेपालभित्र, विश्वभरमा राम्रो भन्दै कोरिन्थ्यो चित्र। आज यस्तो घटना नघटेको कहीँ, अद्रिया र नमिठो हल्ला जतै। शान्ति क्षेत्र नेपाल हाम्रो, 7.5ले गरायो नराम्रो। विष्णु भनी पूजा गर्थे सारा नेपालीले, साधारण जनता सरी गयौ तिमी अहिले। देउता जस्तै असल थियो साधु जस्तै सज्जन, सारा जनता नेपालीले आज यस्तै भन्छन्। राजा तिमी अकालमै गएछौ, जनता सरी सामान्य भएछौ। जनताको हितको लागि सधैँ लडिरह्यो, कसो गरी भन्नुहोला भन्दै तडपिरह्यो। 75 जिल्लाभित्र 14 अञ्चल घुमी हेऱ्यो प्यारा जनता र आफ्नै कर्मभूमि। गयौ राजा सपना सरी, सुन्ने भयो भन्ज्याङ चौतारी। जनताको हितको लागि 36 सालमा पनि बहुदल र नियदल आफै रोजा भनी आफ्नै प्यारा जनतालाई प्रजातन्त्र दियौ। 46 सालमा पनि त्यसै गरिदियौ। जनताका हितकारी राजा, त्यस्ता राजा कहाँ गए खोइ आज। एकजना बाँच्नु पर्थ्यो हाम्रो रक्षा गर्न, सारा मुटु नेपालीको पिर बाधा तोड्न।
मनुष्यको चोला फेरि देउता बन्न पुग्यौ। कति चाँडै गयो राजा किन यस्तो भयो, किन यति चाँडै नै गयो, नेपालीलाई धुरु धुरु रुवायो। 2026 सालमा तिम्रो बिहे हुँदा हर्ष अनि उल्लासले वर्षै काटे बुबा। चाँद अनि राणासँग बिहे हुँदाखेरि जनता कति खुसी थिए तिम्रो जीवन हेरी। पहिले नाम चाँद अनि राणा थियो, पछि पो ऐश्वर्य हुन गयो। चाँद अनि राणा तिमी प्रतिभाकी धनी, साँच्चै भन्नु पर्दाखेरि माया लुकी खाने, समाजसेवा गरी गरी आखिर छोडी गयौ। कति मिठा गीत रची धुरु धुरु रायो, अमर बनोस् ऐश्वर्य रानी, गुन्जिरहन्छ गीतकार चाँदनी। कति सुन्दर गीत रच्यौ, कति मिठो भाका, रेडियोमा गुन्जिरहन्छ सधैँ डाँडा पाखा। अझै पनि मन रुन्छ तिम्रो शब्द सुन्दा, रेडियोले गीतकार चाँदनी शाह भन्दा। जनता सबै खुसीमा थिए, 28 सालमा दिपेन्द्र जन्मिए। उनी पनि सानैदेखि हुनुहार थिए, उच्च शिक्षा हासिल गरी ज्ञान बुद्धि लिए। भविष्यका राजा भनी सबले आदर गर्थे, उनको मायादेखि सबै नजिक नजिक आउँथे। खेलकुददेखि लेखसम्म सबै रुचि थियो, कलिलो त्यो उमेरमा दैवले चुडिदियो। गहिरो छाप छोडेर सबैमा निराजन गयो ने सानैमा। ठुला ठुला आँखा उनको हँसिलो थियो मुहार, खाई खेली हिँड्न पर्ने बेला थियो भर्खर। कोपिला फक्र अझै फुल बन्दै थियो, कलिलो त्यो उमेरमा दैवले चुडिदियो। यति मात्र कहाँ हो र हेर निराजनको बचपन उमेर। मायालु थिइन् श्रुति पनि प्रतिभाकी धनी, देशैभरि प्रसिद्ध थिइन् कलाकार भनी। तिनका कला देख्दाखेरि सबै छक्क पर्थे, उद्घाटनमा बोलाएर सबै मख पर्थे। सबैजना बोलाउने गर्थे, कार्यक्रम उद्घाटन गराउँथे। दरबारबाट एकैचोटि परिवार जाँदा धरती पनि हल्लेको थियो दुखी जनता रुँदा। मलामीमा जनताहरू धुरु धुरु रोए, हरे प्रभु आज सबै टुहुरो झैँ भए। देशवासी सम्पूर्ण रोयो, चन्द्र सूर्य डुबे झैँ भइगयो। मनैभरि आँखाभरि राजा झल झली, गाए गीत आँसु जारी यही हो श्रद्धाञ्जली। श्रद्धाञ्जली चढाउ भनी यति गीत गाए, दरबारको घटना लिएर हजुर सामु आए। स्वर्गवास राजाको यतिमा श्रद्धाञ्जली चढाए गीतैमा, श्रद्धाञ्जली चढाए गीतमा।
यो चाहिँ दरबार हत्याकाण्ड थियो होइन त?
हजुर,
एकदमै
हाम्रो यहाँ विशेष त हाम्रो मामा र फुमामा लाउनु पर्थ्यो।
एकदमै यो त धेरै राम्रो, भाका पनि एकदमै राम्रो रहेछ नि त।
हजुर, यो चाहिँ मेरो आफ्नै हो भनौँ।
तपाईँले आफ्नै गर्नुभएको है? यो चाहिँ मलाई चाहिँ एकदमै मन पर्यो। यो चाहिँ तपाईँले प्राय प्राय कतिको सुनाउनुहुन्छ यो उता अब दार्जिलिङतिर जाँदा?
सुनाउँछु अब अफर आएको ठाउँमा, अब फर्मास भएको ठाउँमा होइन,
ए प्राय है। यो एकदमै एकदमै राम्रो भाकामा एकदम मिठो रहेछ यो चाहिँ, र सबै कुराहरूले समेट्नुमा चाहिँ। जस्तै यो खालको गीतहरू बनाउँदा चाहिँ तपाईँले लेख्नै पर्छ र प्र्याक्टिस गर्नुपर्छ?
लेखेरै हो।
लेखेरै गर्नु पर्यो है यो। भनेपछि यसको शब्दहरू कतिमा कति हो होइन, यो सारङ्गीको ताल पनि मिलाउनु पर्यो होला।
हजुर, त्यो भने तार मिलाउनु भनेको त आफूले अब कतिकोमा कतिको रेन्जमा गीत गाउन सकिन्छ त्यही अनुसारले बनाउने हो। र जे होस् अब यस्तो गीतहरूलाई कण्ठ बनाउन चाहिँ अलिक समय लाग्छ, अब लामो हुन्छ।
समय लाग्छ है। तपाईँले कति वर्ष अगाडि गर्नुभएको यो?
यो मैले 58 सालमा भएको, 58 60 59 साल
मै लेखिसक्नु भएको थियो? ए
मैले गाउन थालेको।
ए भनेपछि त धेरै अगाडिदेखि आउनुभएको रहेछ होइन त।
पक्कै पनि म दर्शकलाई जोड्न चाहन्छु, आज कचन कवल जुन चाहिँ नेपालकै सबैभन्दा होचो उचाइ भएको ठाउँमा चाहिँ आएर गन्धर्व बस्ती छ यहाँ र गन्धर्व बस्तीको पनि शिव गन्धर्व र रेजिना गन्धर्व घरमै आज एउटा सानो प्रोग्राम गऱ्यौँ। पक्कै पनि तपाईँलाई मन पर्यो जस्तो लाग्छ मलाई। पक्कै पनि मन पर्यो भने लाइक गरिदिनु होला, केही कमी कमजोरी रह्यो केही त्यस्तो छ भने कमेन्ट गरिदिनु होला र सेयर गरेर संसारभर छरेर रहनुभएका नेपालीसम्म पुर्याइदिनु होला र सब्सक्राइब गरेर जोडिनु होला। सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्।